यसकारण त्यसको नवीकरण भएको कारणले चाहिँ अब त्यो अघिको कुराहरू चाहिँ त्यो यन्त्रहरूलाई चाहिँ हामीले परमेश्वरलाई दिन सक्छौँ। त यो यन्त्र नवीकरण गर्ने कुरा हामीले आजभोलि त बहुत सजिलो छ। ए टाउको दुख्यो, बोर लाग्यो, अनि मोबाइल निकाल्यो अनि नवीकरण गर्यो। अघिसम्म झ्याउ लागेको थियो अनि केही हेऱ्यो, अलिकति नवीकरण भयो। संसारको बुद्धि ज्ञानले नवीकरण गरिराखेको छौँ हामीले हाम्रो सोचलाई। रिन्युइङ अफ माइन्ड भनेको यो हामीले आज केले नवीकरण गरिराखेको छौँ? हाम्रो सोच, विचार, भावनाहरूलाई नाना किसिमको तत्त्व चाहिँ होइन आज हेरेर हामीले मोबाइल इन्टरनेटबाट, मैले पहिला पनि भनेको यो समस्या हाम्रो नेपाल देशको मात्रै होइन, यो हाम्रो देशभन्दा भयङ्कर समस्या भइसकेको छ युरोपियन कन्ट्रिजहरूमा। तब कति देशमा त उनीहरूले कानुन पनि लगाइसकेको छ, 14 वर्षको माथि तललाई त दिनु छोड्यो उनीहरूले इन्टरनेट नो, मोबाइल दिएला तर इन्टरनेट त्यसमा एक्टिभेट हुँदैन। यो धेरै भइराखेको छ यो सम्मेलनहरू कसरी चाहिँ, किनभने यो तत्त्वले चाहिँ मान्छेलाई बिगारेको कारणले। तर हामी पनि त्यसमै मुसेको छौँ, हामीले नवीकरण गरिराखेको छौँ कि त्यहाँबाट हेरेर आफूलाई, त्यहाँ आएका कति कुरालाई हेरेर। तर त्यस प्रकारले होइन, त्यो ज्ञानले होइन, त्यो बुद्धिले होइन, आज परमेश्वरको बुद्धिले नवीकरण गर्नु पर्यो यो दिमागलाई, यो सोचलाई, यो विचारलाई, यो भावनालाई। तब मात्रै के हुने हो, हाम्रो जीवनको यो सम्पूर्ण चलाउने यन्त्रको चाहिँ बलिदान हुने हो परमेश्वरमा। त्यसपछि के हुन्छ त? त्यो चाहिँ के हुन्छ, परमेश्वरको सत्य उपासना हामीले बुझेको हुन्छ। त नवीकरण गर्ने पनि हामीले बुझ्यौँ। त नवीकरण चाहिँ अब केले गर्छ त? परमेश्वरको बुद्धिले, परमेश्वरको ज्ञानले। अनि परमेश्वरको ज्ञान चाहिँ अब कहाँबाट आउँछ? हामी सबैलाई थाहा छ होइन, परमेश्वरको ज्ञान चाहिँ परमेश्वरको वचनबाट आउँछ, परमेश्वरको वचनबाट। यसकारण यसबाट निक्लेका प्रत्येक वचन एउटा गवार, बुर्बक र अपाङ्गले किन नबोलोस्, त्यो परमेश्वरको वचन हो, त्यसलाई मान्नुपर्छ हामीले हाम्रो जीवनमा। यसकोमा ज्ञान छैन, बुद्धि छैन, यसले के जानेको छ र भन्नु मिल्दैन। म नागाल्यान्डमा हुँदाखेरि कति चर्चहरूमा जानु पर्थ्यो, अनि त्यतिखेर मैले के देख्थेँ, भएका अपाङ्गहरू, त्यो डिसफिगर, तिनीहरूलाई पनि दिन्थ्यो कि वचन, किनभने त्यो व्यक्तिबाट।